हाम्रो गाउँ। गाह्रो छ। हजुर, के गर्ने? हजुरहरू भित्र हुनुहुन्छ म आउँदाखेरि, अनि घरमा कोही नदेखेपछि बोलाउनु रहेछ, आउँदैन। फेरि हिजो त अस्ति आउँदाखेरि बेलुका भएको थियो कि म। सन्चै हुनुभयो? नानीहरू त उतै। हस्, ल बसिरहनु। हजुर, फोन गरिरहनु भयो। हामी चाहिँ जाँदैछौँ गाइज। उकालो मलाई चाहिँ स्याहाँ स्याहाँ भइरह। हे प्रभु, माथि कसरी पुग्ने होला? आया। गाडी आउने ठाउँमा चाहिँ जानलाई। अनि यहाँ चाहिँ उकालो छ क्या, 5 मिनट जति चाहिँ। ल हेर्नु गाइस, यो चाहिँ हाम्रो घरभन्दा माथि डाँडाको चौतारो हो होइन। यहाँबाट चाहिँ सबै गाउँ देखिन्छ। हाम्रो घर चाहिँ अलिक तल पर्छ। यही हो गाउँ, हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यता चिप्लेटी भन्छ होइन, यता चाहिँ यो चिप्लेटी स्कुल पऱ्यो। अब हामी चाहिँ गाडी कुर्नलाई उहाँ पुग्नुपर्छ। यहाँ गएर चाहिँ गाडी कुर्नुपर्छ। यहाँ चाहिँ अझै अब अझै तेर्सो बाटो छ, 10 मिनट जति लाग्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू भयो चाहिँ। अहिले चाहिँ म यहाँ चौतारोमा आएर बसेको छु। मेरो नानी चाहिँ उता आमाको घरमा गइन्, आमाको घरमा गइन्। अब हामी चाहिँ यहाँ एकछिन बस्छु। म चाहिँ उकालो चाहिँ कटेँ, साह्रै गाह्रो भयो गाइज। आज चाहिँ हिमाल अलिक राम्रोसँग देखाएन है, नत्र क्लियर देखिन्थ्यो, बादल लाग्यो भएर। यहाँबाट चाहिँ कस्तो राम्रोसँग हिमाल देखिन्छ गाइज, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ल अब चाहिँ हाम्रो चाहिँ 3 दिन 4 दिनको बसाइ भयो गाउँमा। 4 दिनको बसाइ पश्चात हामी चाहिँ चितवन फर्कँदैछौँ। आज चाहिँ गोर्खामा काम छ, गोर्खा हुँदै त्यसपछि हामी चितवन जाँदैछौँ गाइज। ल अब चाहिँ यति नै।
आकाशलाई किन देखाउनु भयो?
पो राम्रो रहेछ त। त्यो त बनै त्यहाँ गएर हिजो खिच्या भए ऊ त्यहाँ ऊ कलेली छ र।
गाइस हामी चाहिँ आइपुग्यौँ बस चढ्ने ठाउँमा होइन। Finally. Oh my God, God, God. झोला। अन्स्यालो उ त्यहाँ टिप्ने भए ऊ त्यहाँ फ्लावर नै रहेछ। फ्लावर उता नि रहेछ आइसनु। के खाँदैछ र? अन्सेलो? के हो अन्सेलो भनेको? खानेकुरा। यता हेर न, यता हेर न छोरी, ए छोरी, लुक एट मी। आमालाई चाहिँ लाली गुराँस ल्याइदिनु भनेर छोरीले सताइरहेका छिन्। आमा लाली गुराँस खोज्न गएको गइ गर्नुभएको, अन्सेलो भन्नुभएको यहाँ अन्सेलो। हुन गाडी आउँछ आउँछ।
हामी चाहिँ गोर्खा आइपुगेर नि होइन, बहिनीको घर गएर नि खाना खाएर पनि अब चाहिँ मेरो काम छ यता प्रशासनतिर, अनि हामी चाहिँ उतातिर जाँदैछौँ मेरो छोरी र म चाहिँ। हेर्न सक्नुहुन्छ, यो बाटो देख्न सक्नुहुन्छ गाइस। गोर्खामा चाहिँ यहाँ सिँढी छ होइन, यो सिँढी यहाँबाट लड्यो भने चाहिँ सिधै तल्लो रोडमा पुगिन्छ। आऊ आऊ छोरो।
यहाँ पासपोर्ट बनाउने हो? बाहिरबाट हजुरले मलाई कहाँबाट पाउनु भएको हो?
तिमीलाई जङ्गलबाट पाएको। गाइस, मेरो चाहिँ काम बनिसक्यो होइन, एकैछिनमा बन्यो काम। अब चाहिँ म रुमतिर जाँदैछु बहिनीको। मेरो चाहिँ काम आज सजिलैसँग बन्यो। सो हामी आमा छोरी चाहिँ जाँदैछौँ अब। मम्मी चाहिँ यहाँ छ। छोरी, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, मेरो दिदी। यहाँ चाहिँ काम भइरहेछ हाम्रो। म त हेर्दिनँ। या। मेरो चाहिँ भान्जी पनि भेट भयो होइन। भान्जी, तिमी माइजूलाई भेट्न आऊ हो?
मम्मी।
हजुर।
मम्मी।
हजुर।
मेरो उडाउने कुरा है।
उडाउने कुरा छोडेर आयो होला। ल भयो, छोडिदेऊ छोडिदेऊ। हामी चाहिँ भेट भयौँ होइन, मेरो चाहिँ बहिनी नि भेट भयो। हजुर।
मम्मी, अर्को केक पनि।
अर्को केक नै खाने भन्न थाल्यो नि त। हो, यस नि चियर्स अरे। त्यो खाइसक्छ छोरीले? त्यो सबै खाइसक्छौ? त्यो सबै खाइसक्छ? सबै खाइसक्छ? आमा, सन्चो नहोला है नानी, हिँडै हिँडै गर्नु पऱ्यो।
फोटो खिचे कि खिचे?
ल भयो।
भयो।
ल, हामी चाहिँ पानीपुरी खानको लागि रेडी छौँ। यहाँ चाहिँ पानीपुरी चटपट खाने रे बच्चाहरू। दाइ, पानीपुरी एकदम मिठो बनाउनु हुँदो रहेछ नि त, चटपट है दाइ?
एकदम मिठो हुन्छ हौ।
खान आउनु होला भन्नु न, मेरो पानीपुरी चटपट खान आउनु होला भन्नु त दाइ ल।
मलाई भन्न आउँदैन हौ।
हो, भन्न आउँदैन अरे दाइले। ल, मिठो बनाउनु हुँदो रहेछ। गोर्खामा भएको मान्छेहरू यहाँ आउनु होला है चटपट पानीपुरी खानालाई। यहाँ एक भाँडो पानी सिरित्तै भ्याइदिइसक्यो यहाँ फेरिमा। यस्तो गर्नु पाइँदैन।
मम्मी, पानीपुरी
कस्तो मिठो लाग्यो पानीपुरी आमा। यत्रो मान्छे हेर्नु त भन्छ, मैले खाँदिनँ है। यहाँ है, म त खान्न। यहाँ चाहिँ यस्तो धेरै अमिलो पिरोहरू खान हुन्न है, असर गर्छ। म त खान्न, पुग्यो मलाई त। कति धेरै खायो है यसले आमा।
उता नानीहरूलाई पनि लगिदिने यस्तो अमिलो छ।
अब पिरो हुन्छ त्यसलाई आमा हो।
बढी अमिलो भएको रहेछ।
मलाई धेरै नखाइदेऊ न।
मम्मी, पानी व्हाइट कलर।
देख्न सक्नुहुन्छ गाइस, यस्तो छ।
मेरो बहिनीको घर छ नि, बाटो चाहिँ यस्तो छ, रमाइलो रहेछ ठाउँ। यहाँ मान्छे अगाडि अगाडि पुगिसक्यो। राम्रो रहेछ भाइ ग्राउन्ड है। हेर्नु न गाइस, ग्राउन्ड नै क्या दामी रहेछ हो यो स्कुल त। ल हेर्न, पर्मिसन छ कि छैन फोटो खिच्ने? खिच्ने होइन, भिडियो गर्ने। ल गाइस, हाम्रो भान्जी पढ्ने स्कुल है यो। गोर्खाको चाहिँ सबैभन्दा महँगो स्कुल, राम्रो स्कुल। अब राम्रो भएपछि सबै कुराको फेसिलिटी भएपछि महँगो त हुनु परिगयो होइन। तपाईँहरूलाई चाहिँ के अरे जन्डिस भयो भने गाइस यो खानु है। यो चाहिँ पहेँलो लहरा भन्छ है। कतिपयले मलाई चाहिँ सोधिरहनु भएको थियो कि हाम्रो त्यो एउटा माइती के अरे माइती ग्रुप भन्ने छ, त्यहाँ चाहिँ जन्डिसको औषधि के खाने होला भन्दै हुनुहुन्थ्यो। अनि यदि उहाँहरूले चाहिँ यो भिडियो हेर्नुहुन्छ भने बेली लहरा नि भन्छ, पहेँलो लहरा पनि भन्छ क्या त्यसलाई। यो चाहिँ हाम्रो बहिनीको घर हो होइन, देख्न सक्नुहुन्छ। यत्तिको रहेछ। यो चाहिँ हिजो ढलान गरे हो, हो यो।
यो कस्तो राम्रो छ है स्कुल।
यो चाहिँ ओल्ड क्यापिटल स्कुल, हाम्रो बहिनीको घरबाट देखिने, यहाँबाट चाहिँ देखिने भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँ यता चाहिँ बजार देख्नुहोस्, बजार यहीँ देखिन्छ होइन। यति ठुलो बजार छ, गोर्खा बजार देखिन्छ। यहाँबाट चाहिँ गोर्खा म्युजियम यो है, यो चाहिँ गोर्खा म्युजियम। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो रमाइलो छ।
जुम गर्न सक्नुहुन्छ।
ओ पश्चिमकाली त उता टाढा हो, उता हो, देखिँदैन।
त्यो त भ्युटार हो, त्यो भ्युटार हो। त्यो तपाईँले यता जुम गर्नुभएको भ्युटार हो। ऊ यो भ्युटार अनि यहाँ उता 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 देखाउनु पश्चिमकाल त उता।
ओ यता
यता पश्चिमकाल।
गोर्खा क्याम्पस पनि देखिन्छ है गाइज। ऊ त्यो येल्लो कलरको चाहिँ, येल्लो कलरको उता त्यो चाहिँ गोर्खा क्याम्पस हो।
त्यो त
गोर्खा क्याम्पसबाट अलिकति उता गएपछि पश्चिमकाली हो।
हो।
त्यो गोर्खा क्याम्पस जाने बाटो त्यो स्कुल हो है, स्कुल हो। स्कुलबाट उता गएपछि चाहिँ गोर्खा क्याम्पस आउँछ। गोर्खा अनि पश्चिमकाली चाहिँ त्यो जङ्गलनिर है, जङ्गलमा हो कि।
जङ्गल जङ्गल।
ल हेर्नु गाइस, यस्तो बजारमा कस्तो रमाइलो हो कि यहाँबाट नि बजार यहीँबाट देखिन्छ, सबै गाडीहरू कुदेको देखिन्छ गाइस, रमाइलो रहेछ। ल म चाहिँ फर्स्ट टाइम आएको। यहाँ ओल्ड क्यापिटल स्कुल यो तल पनि रहेछ, एक बाटो एक बाटो यहाँ रहेछ, यहाँ देख्न सक् होइन हो।
लक्ष्मी बजार।
लक्ष्मी बजारको पनि दिउँसोमा चाहिँ दामी देखिन्छ क्या है। अहिले तुवालोले अलिकति छेकेको छ, तर दामी छ। ल रमाइलो ठाउँमा छ। यहाँ चाहिँ कालिका कता, कालिका चाहिँ अलि उता माथि, यता माथि कालिका पर्छ होइन, त्यहाँबाट देखिन्छ।
यता। मेरो बस्या कोठाबाट देखिन्छ तल।
ल गाइस देख्न सक्नुहुन्छ गोर्खाबाट चाहिँ यो गोर्खाको चाहिँ यो चाहिँ नाइट भ्यू हो होइन। बेलुकामा चाहिँ यस्तो देखिन्छ गोर्खा, देख्न सक्नुहुन्छ, एकदमै रमाइलो। वाउ, ल झिलिमिली सबैतिर होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ अँध्यारोमा। ल गाइस आज चाहिँ यति नै हो। अब हामी चाहिँ माथि घरमा गएर नि पानी हालेर आएर अब चाहिँ खाना बनाएर खाने तर्खरमा छौँ। हजुरहरूलाई चाहिँ मैले यो नाइट भ्यू देखाएँ। अब आजको यो भ्लगबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ। Thank you so much guys. सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। हजुरहरूको माया साथ सपोर्टले नै मलाई अगाडि बढ्ने हौसला मिल्छ। त्यस कारणले गर्दा सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। हस् त नमस्ते। तपाईँहरू सम्पूर्णको बाँकी पल शुभ बितोस्। Good night guys.